विद्यालय शिक्षा सम्बन्धी विधेयक निर्माणको अन्तिम चरणमा रहेका बेला निजी विद्यालय सञ्चालक संगठन प्याप्सन र एनप्याप्सनले विभिन्न माग राखेर आन्दोलनमा उत्रिएका छन्। उनीहरूले पहिलो चरणमा केही माग राखेर प्रदर्शन गर्ने र सुनवाई नभएमा विद्यालय नै बन्द गर्ने चेतावनी दिएका छन्। इलाममा पनि यसको विरोधमा स्कुल बसहरू प्रदर्शन गरेर आन्दोलन गरिएको छ। इलाम धोबीधारामा बस भेला गरेर प्रदर्शन सहित परिक्रमा गरिएको हो। उनीहरूले विधेयकबाट पूर्ण छात्रवृत्ति शब्द हटाइनुपर्ने, विद्यालयहरूमा उत्पादन नहुने सामग्रीहरू जस्तै पोसाक, स्टेसनरी, शैक्षिक सामग्री, खाना खाजा उपलब्ध गराउनुपर्ने प्रावधान खारेज गर्नुपर्ने, कम्पनी ऐन अनुसार दर्ता भई सञ्चालनमा रहेका विद्यालयहरूलाई गैर नाफामूलक बनाउँदै लगिने भन्ने प्रावधान हटाइनुपर्ने माग राखेर आन्दोलनमा उत्रिएका छन्। यस विषयमा थप जानकारी दिनका लागि निजी तथा आवासीय विद्यालय प्याप्सनका केन्द्रीय सदस्य विकास कर्माचार्यको भनाइ सुनौ।
आन्दोलनको पक्षरत यो संस्था होइन। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन भनेको देशमा गुणस्तरीय शिक्षा प्रदान गरेर हाम्रा बालबालिकाहरू एउटा सक्षम नागरिकको रूपमा उत्पादन गर्ने अत्यन्त भरपर्दो संस्थाहरू हो। तर यति बेला हामीलाई थाहा छ, शिक्षा विधेयक 2080 जो 54 वर्षपछि आउँदै गरेको विधेयक, जुन विधेयकले हामीले 4 दशक लामो योगदान गरेको कुरालाई सम्बोधन गर्नुपर्थ्यो। विद्यालय शिक्षा मात्रै यस्तो क्षेत्र हो जो यो देशमा आत्मनिर्भर भएको क्षेत्र छ, तर यसलाई पनि अहिले ध्वंस गर्ने गरिकन यो शिक्षा नीति विपरीतै शिक्षा विधेयक 2080 शिक्षा समितिबाट पारित भएको छ। हामीले बेलैदेखि अगाडिदेखि नै ध्यान आकृष्ट गरेका थियौँ, हाम्रा मुद्दाहरू प्रश्न राखेका थियौँ, हाम्रा विषयहरू यी हुन् भनेर हामीले प्रकट गरेका थियौँ र त्यहाँका माननीयज्यू जो समितिमा रहनु भएको छ उहाँहरूले पनि एक प्रकारले आश्वासन नदिएको होइन। तर अहिले उहाँहरू नै जो शिक्षा समितिका सभापतिले बोलेका कुरा होस् कि त्यहाँ पार्टीका दलका प्रमुख सचेतकहरूले पनि जानेका कुराहरू होस्, तर उहाँहरूले पनि अहिले यो हुँदैन भन्ने कुरा अन्तिममा पारित भएको छ। हामीलाई एकदमै दुःख लागेको छ र हामी यो बाध्यकारी अवस्थामा यति बेला आन्दोलित हुनु परेको छ। आज देशव्यापी रूपमा दोस्रो चरणको कार्यक्रमको दोस्रो दिनको कार्यक्रममा हामीले स्कुलका बसहरूलाई सडकमा ल्याउन बाध्य भएका छौँ। 34% हिस्सा ओगटेको यो शैक्षिक क्षेत्रलाई यदि अवज्ञा गरिने हो र निषेध गर्ने हो भने देशको शैक्षिक क्षेत्र कहाँ पुग्छ? हामीलाई केवल हाम्रो संस्था सञ्चालन हुन्छ कि हुँदैन भनेर केवल सञ्चालकको मात्रै यहाँनिर कुनै त्यो चिन्ताको विषय होइन। यहाँ चिन्ता के हो भन्दाखेरि हाम्रो बालबालिकाहरू गुणस्तरीय शिक्षा प्राप्त आफ्नै देशमा पढिरहेको थियो, अब फेरि के त गुणस्तरीय शिक्षाको लागि चाहिँ हामीले छिमेकी देशमा भर पर्नुपर्ने हो त? त्यो स्थिति ल्याउन खोजिएको हो त? नभएदेखि यो जगतलाई नै एउटा विद्यालयबाट पनि हामीले चाहिँ ठुलो विकास गर्न सक्थ्यौँ। नेपालमा सम्भावना धेरै रहेको थियो, एउटा शैक्षिक हब बनाउन सक्ने यो देशको सम्भावनालाई चाहिँ यति बेला चाहिँ फेरि कुठारागत गर्ने गरिएको छ। र खास गरिकन कुरा के हो भन्दाखेरि हाम्रा मागहरू धेरै छैनन्। यो मस्यौदामा हामीले उठाएको मुद्दाहरू भनेको के निजी क्षेत्रले जो निजी स्रोतबाट सञ्चालन हुने पर्नेले राज्यले गर्न नसकेको काम गर्न सक्छ? यति बेला उठाएको छ पूर्ण छात्रवृत्ति, 10% छात्रवृत्ति त पूर्ण रूपमा कार्यान्वयन भयो कि भएन भनेर चाहिँ सरकारले लेखाजोखा गर्नुपर्ने विषय भएको अवस्थामा अहिले फेरि नयाँ कुरा पूर्ण छात्रवृत्ति भनिएको छ। त्यसमा पोसाकदेखि लिएर पाठ्यपुस्तकदेखि लिएर सबै किसिमको आवासको सुविधा, यातायातका कुराहरू भनिएको छ। त्यो कुन स्रोतबाट 10% पूर्ण छात्रवृत्ति भन्दै जाँदाखेरि 90% जो अभिभावकहरूले नै चाहिँ खाई नखाई देशमा चाहिँ लगानी गर्नु भएको छ या देशलाई चाहिँ राज्यलाई चाहिँ सहयोग गर्नुभएको छ आफ्नो बालबालिका, उहाँहरूलाई त्यो थोप्न खोजिएको हो त? यदि त्यसो हो भनेदेखि यो अन्याय भएन। हामीले त्यो आवाज, किनभने निजी स्रोत भनेको अभिभावकले तिरेको शुल्कबाट चल्ने विद्यालय हो, यो स्वतः थाहा छ। तथापि अहिले यसरी नियोजन गर्न खोजिएको छ। बरु सिधै निजी शैक्षिक संस्थाहरूलाई चाहिँ राष्ट्रियकरण गर्छौँ भन्यो भने हामीलाई के आपत छैन। हामीले गरेको योगदान सरकारलाई चित्त बुझेको छैन भने ठिक छ, होइन भने हाम्रो मागहरू सम्बोधन हुनु पर्यो। र यो क्षेत्र भनेको तपाईँको कम्पनीमा चाहिँ रहने भनिएको छ र कम्पनीमा रहेका संस्थाहरू गैर नाफामूलक हुन्छ, त्यो कानुन आफैमा बाजिँदैन। र यस्तो किसिमको जो द्वैत कुरा ल्याएको गर्दाखेरि कहिले पनि निजी स्रोतमा सञ्चालित चाहिँ कम्पनीमा रहेका विद्यालयहरू गैर नाफामूलक भएर सञ्चालन हुनै सक्दैन। बरु स्वत सिधै यसलाई खारेज गरौँ भन्ने किसिमको ऐन आयो भने हाम्रो आपत्ति हुनेवाला छैन, हामी सहयोग गर्नेछौँ। तर यो कारणले गर्दाखेरि हामी आन्दोलित हुनु परेको छ र हामी योभन्दा कठोर आन्दोलनमा जाने बाध्य नगरोस् हामीलाई। र यो संवेदनशील यो अवस्था छ र संवेदनशील मुद्दा भएकोले गर्दाखेरि माननीयज्यूहरू, यो देशका लागि रहेका हाम्रा ठुला नेताहरूले बेलामा विचार पुर्याउनुपर्छ। होइन भने योभन्दा कठोर आन्दोलन भयो भनेदेखि हाम्रा बालबालिकाहरू पढ्न वञ्चित भयो भने यसको सम्पूर्ण जिम्मेवार ती माननीयहरू बन्नुपर्छ भन्ने कुरा हामीले आवाज उठाएका छौँ। र आज हामी यति बेला यो सडकमा स्कुलका बसहरू ल्याएर चाहिँ देशव्यापी रूपमा आन्दोलित भएका छौँ। कतै सरकारले देख्छ कि, सरकारले हाम्रो आवाज सुन्छ कि, अब हिजो लबिङ गर्दाखेरि सुनेको छैन, अब यही किसिमको, किनभने नेपालमा त जे कुरा पनि सडकमा आएर अलिक ध्वंस गरियो भने मात्रै सुन्ने किसिमको परिपाटी छ। हुन त हामीलाई गर्न पनि आउँदैन यो कुरा। हामी क्लासरुममा बसेर चाहिँ हामीले आफ्ना क्लासको एक्टिभिटिज गर्नुपर्ने साथीहरू आज बाध्य भएर यसरी सङ्गठित भएर बाहिर निक्लेको छौँ। तर 34% हिस्सा ओगटेकोलाई अवज्ञा गरेर शिक्षा ऐन चाहिँ सफल हुन्छ त, कार्यान्वयन हुन्छ त? यो कार्यान्वयनै हुन नसकेको किसिमको ऐन किन ल्याउन खोजिएको छ? हाम्रो प्रश्न त्यहाँ उठाएको छ र मलाई लाग्छ यो कुरा सरकार सुन्न बाध्य हुन्छ भन्ने कुरा म राख्न चाहन्छु।
पहिलो चरणबाट दोस्रो चरणमा आइपुग्नु भएको छ, अब पनि सरकारले सुनवाई गरेन यहाँहरूको माग भने थप कार्यक्रम कस्ता रहन्छन्?
यो केन्द्रले निर्णय गर्छ। यति बेला प्याप्सन मात्रै छैन, एनप्याप्सन छन्, हिस्सा लगाएर चारवटा यो सङ्गठनहरू चाहिँ यो ऐक्यबद्ध भएर चाहिँ यो आन्दोलन गरेको छ र 8 गते चाहिँ अर्को चरणको आन्दोलनमा प्रवेश गर्नुपर्ने परिस्थिति आउँछ। त्यो भनेको जे पनि हुनसक्छ, हामीले नसोचेको किसिमको स्थिति पनि आउन सक्छ र हामीले हात उठाएर हामी चलाउनै सक्दैनौँ। हात घुँडा चाहिँ बाँधेर चाहिँ तिमीहरू अगाडि बढ भन्दाखेरि चल्न सकिन्छ। त्यस कारणले यो कुरा सबै जनमानसले, हाम्रो अभिभावकहरू सबैले बुझ्न जरुरी छ र देश यसले भाँडिन्छ भन्ने कुरा लाग्छ। 34% क्षेत्रलाई चाहिँ यसरी चाहिँ निस्तेज गर्न खोजियो भने यसको जवाफदेही सरकारले दिनुपर्छ र मलाई लाग्छ त्यस्तो स्थिति नहोस् भन्नको लागि म कामना गर्न चाहन्छु।
हुन्छ, धन्यवाद।